आगामी सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै सरकारले अबदेखि म्यादी प्रहरीलाई निर्वाचन प्रहरी भनेर परिचालन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालय र नेपाल प्रहरी हेडक्वार्टर बीचको समन्वयपछि यसबारे औपचारिक तयारी अघि बढाइएको छ। निर्वाचन सुरक्षालाई थप व्यवस्थित, प्रभावकारी र जिम्मेवार बनाउने उद्देश्यसहित अब निर्वाचन प्रहरीलाई 40 दिनका लागि खटाइनेछ। यस अवधिमा उनीहरूले प्रहरी जवान सरह सेवा सुविधा प्राप्त गर्नेछन्। आगामी निर्वाचनमा देशभर करिब 1,30,000 निर्वाचन प्रहरी परिचालन गर्ने तयारी गरिएको छ। ती सबैको भर्ना प्रक्रिया सुरुवात हुने क्रममा छ र भर्ना फारम अनलाइन प्रणाली तथा सूचनासहित सार्वजनिक हुने बताइएको छ। सरकारका अनुसार म्यादी प्रहरी शब्दले अस्थायी, कमजोर वा कम महत्त्वको छवि बनाएको हुँदा नयाँ नाम निर्वाचन प्रहरीले व्यावसायिक, जिम्मेवार र संस्थागत भूमिकालाई बलियो बनाउने विश्वास व्यक्त गरिएको छ। नयाँ नामाकरणसँगै निर्वाचन सुरक्षालाई आधुनिक तथा व्यवस्थित बनाउने, भीड नियन्त्रणदेखि मतपेटिका सुरक्षा र संवेदनशील क्षेत्र निगरानीसम्मका सुरक्षा गतिविधि थप प्रभावकारी हुने सरकारले दावी गरेको छ।